गर्छन्, ती कार्यान्वयन नहुने जुन प्रवृत्ति छ त्यसलाई मैले नोटिसमा लिएको छु। अहिले भर्खरै पनि कार्यक्रमको विशिष्ट अतिथिज्यू राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूले मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन भएनन् भन्ने कुरा गर्नुभएको छ। यसलाई मैले उच्च प्राथमिकता साथ मैले चासो दिएर अगाडि बढाउन प्रयास गर्नेछु। अहिले राष्ट्रिय रूपमा मनोबल उकास्नुपर्ने बेला छ। मनोबल उकास्नको लागि चाहिँ पहिला चाहिँ आफूलाई मानवाधिकार, आफ्नो मानवाधिकार संरक्षित छ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। अहिले हामीले त्यसमा एकदमै केन्द्रित भएर काम गर्नुपर्नेछ। सबै क्षेत्रमा हेर्दाखेरि मनोबल पहिलाभन्दा खस्केको, असुरक्षित महसुस गरेको र फेरि हिंसाको बदला हिंसा, प्रतिशोध हुन्छ कि कतै भन्ने सबैतिर सन्तास रहेको अवस्थामा मैले गृह मन्त्रालयको जिम्मेवारी लिनु पर्ने परिस्थिति पनि यस्तै यस्तै कुराको उपज हो। अलिकन पनि विवेक पुर्याइएन भनेदेखि फेरि चाहिँ प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा फस्ने सम्भावना हुन्छ। त्यसकारणले यसमा एउटा समन्वयिक सन्तुलन गर्न सक्ने गरी नै भूमिका निर्वाह गर्नुपर्छ। कानुनी पृष्ठभूमिको, मानवाधिकार पृष्ठभूमिको मान्छेले अरूले भन्दा बेटर गर्न सक्छ र यसमा अझ जेनजी पुस्ताको पनि भावनालाई समेट्न सक्छ भनेर प्रधानमन्त्रीज्यूले मलाई चयन गर्नुभएको हो र उहाँ आफै अहिले एउटा अभिभावकको रूपमा आउनुभएको छ। प्रधानमन्त्रीज्यूको जे सोच छ, एउटा अभिभावकीय सोच छ, त्यो अभिभावकीय सोचभित्र नै गृहमन्त्रीले काम गर्ने हो। प्रधानमन्त्रीकै अङ्गको रूपमा अरू मन्त्रीहरू रहेका हुन्छन्, उहाँले दिएको दायित्व नै मैले पुरा गर्ने हो। त्यसकारणले सरकारले अभिभावकको भूमिका निर्वाह गर्छ। यहाँहरूलाई त्यस्तो लाग्यो कहिलेकाहीँ सरकार दमनकारी हुँदैछ भन्ने केही त्यस्ता देख्नुभयो हाम्रो राज्य संयन्त्रभित्रबाट भने त्यतिखेर यहाँहरूले बेलैमा हामीलाई सचेत गराउनुहोला। हामीले त्यसलाई सम्बोधन गर्छौँ। कतिपय विषयवस्तुहरू हामीले सम्बोधन गर्दै पनि आएका छौँ। यहाँहरूले बिचमा केही राज्यले यही बेलामा हामीलाई जनतालाई दुःख परेको बेलामा राज्यका संयन्त्रहरूले कतै हामीमाथि दमन गर्छन् कि भन्ने त्यस्तो यहाँहरूलाई आभास आउँदा बित्तिकै सकेसम्म चाँडो गृह मन्त्रालयसँग समन्वय गरिदिनु होला। हामीले रोक्न सक्ने चरणमै हामीले त्यसलाई रोकथाम गर्ने कुराहरू गर्छौँ र अरू बाँकी कुराहरू चाहिँ कानुन कार्यान्वयन आजको आवश्यकता हो। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने फेरि देश चाहिँ सुशासनको मार्गमा अगाडि बढ्न सक्दैन। शहीदको सपना चाहिँ सुशासन हो। सुशासनभित्र कानुनी राज्य पहिलो शर्त हो। त्यसकारणले कानुनी राज्यको बहाली गर्छौँ हामीले। दण्डहीनता पनि हुन दिँदैनौँ। यसमा यहाँहरू सबैले सहयोग गर्नुहुन्छ। खास गरेर अहिले मेरो गृहमन्त्रीको हैसियतले मेरो अपेक्षा के छ भने नागरिक समाज अलि बोलिदिनु पर्यो। नागरिक समाज भनेको यो समाजको कन्साइन्स किपर हो। अहिले कन्साइन्स किपरहरू अलि ओझेलमा पर्नु भएको छ। जतासुकै हेर्दाखेरि पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनहरू हाबी छ। यसमा चाहिँ नागरिक समाज जो एउटा कन्साइन्स किपरको रूपमा आफूलाई पुष्टि गरिसक्नु भएको छ, उहाँहरू बोलिदिँदाखेरि सरकारलाई पनि सजिलो हुन्छ, अरू नागरिकलाई पनि सजिलो हुन्छ। त्यो गर्दाखेरि मलाई लाग्छ हामीले यस अगाडिको जुन एउटा सुरक्षित देशलाई सुरक्षित रूपमा अवतरण गरेर हिंसा नदोहोरिने कुराको प्रत्याभूति गर्दै लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्ने जुन एउटा लक्ष्य छ, त्यो लक्ष्यमा पुग्नको लागि मद्दत हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अन्त्यमा मानवाधिकारको संरक्षण सम्वर्धन केवल कानुनमा सीमित विषय होइन, यो त हाम्रो सामूहिक चेतना, व्यवहार र प्रतिबद्धताको विषय हो। हामी सबै मिलेर मात्रै न्यायपूर्ण, समानतामूलक, समतामूलक र समावेशी नेपाल निर्माण गर्न सक्छौँ। यस महत्त्वपूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा आयोजक संस्था वुमन फर ह्युमन राइट्स तथा महाबेलाका सम्पूर्ण साझेदार संस्थालाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।